ओम शान्ति। आज 2081 चैत 21 गते बिहीबार, तदनुसार 3 अप्रेल 2025 बाप दादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिम्रो यो नयाँ वृक्ष धेरै मिठो छ। तिम्रो यो नयाँ वृक्ष धेरै मिठो छ। यस मिठो वृक्षलाई नै किरा लाग्छ। यस मिठो वृक्षलाई नै किरा लाग्छ। किरालाई समाप्त गर्ने दबाई हो मनमना भव। बाबा भन्नुहुन्छ, बच्चे यो तिम्रो हैन ब्राह्मण वृक्ष कस्तो छ त? मिठो छ, धेरै धेरै मूल्यवान छ, धेरै महत्त्वपूर्ण छ। तर यसै वृक्षमा धेरै किरा पनि लाग्छन्, किनकि धेरै अवरोधहरू, अप्ठ्याराहरू, विघ्न बाधाहरू पनि आउँदछन्। अब त्यो सबैलाई समाप्त गर्नेको एउटै मात्रै हैन दबाई हो शिव बाबाको याद, मनमना भव। प्रश्नमा पास विद अनर हुने विद्यार्थीको निशानी के हुन्छ? पास विद अनर हुने विद्यार्थीको निशानी के हुन्छ?
उनीहरूले एउटै मात्रै ध्यानमा सबै कुरामा पुरा पुरा ध्यान दिँदछन्।
उत्तरमा छ, उनीहरूले केवल एउटा विषयमा मात्र होइन, उनीहरूले केवल एउटा विषयमा मात्र होइन, सबै विषयमा पूरा पूरा ध्यान दिन्छन्। सबै विषयमा पूरा पूरा ध्यान दिन्छन्। स्थूल सेवाको विषय पनि राम्रो हो। स्थूल सेवाको विषय पनि राम्रो हो। धेरैलाई सुख मिल्छ, धेरैलाई सुख मिल्छ। यसबाट पनि नम्बर जम्मा हुन्छ। यसबाट पनि नम्बर जम्मा हुन्छ। तर साथसाथै ज्ञान पनि हुनुपर्छ। तर साथसाथै ज्ञान पनि हुनुपर्छ। अनि चालचलन पनि राम्रो हुनुपर्छ। अनि चालचलन पनि राम्रो हुनुपर्छ। दैवी गुणहरूमा पूरा ध्यान रहोस्। दैवी गुणहरूमा पूरा ध्यान रहोस्। ज्ञान योग पूरा भयो भने पास विद अनर हुन सक्छौ। ज्ञान योग पूरा भयो भने पास विद अनर हुन सक्छौ। बाबा सम्झाउनुहुन्छ, जो पूरा नम्बर ल्याएर पास हुनेवाला बच्चाहरू एउटा मात्र विषयमा नभएर सबै विषयमा उनीहरूले ध्यान दिन्छन्। स्थूल सेवाको विषय पनि राम्रो हो, जसबाट धेरैलाई सुख मिल्छ। ज्ञानको साथसाथै चालचलन पनि राम्रो हुनुपर्छ। दिव्य गुणहरूमा पनि पुरा ध्यान जाओस्। ज्ञानमा, बाबाको यादमा, दिव्य गुणमा, सेवामा, सबै विषयमा पुरा पुरा ध्यान जाओस्, तब तिमी पास विद अनर हुन सक्छौ। गीतमा न वह हमसे जुदा होंगे न दिल से उल्फत निकलेगी। ओम शान्ति।
बच्चाहरूले के सुन्यौ? बच्चाहरूको दिल कोसँग लागेको छ? गाइडसँग। गाइडले के के देखाउनुहुन्छ? स्वर्गमा जाने गेट देखाउनुहुन्छ। बच्चाहरूलाई नाम पनि दिनुभएको छ, स्वर्ग जाने मार्ग। स्वर्गको ढोका कहिले खुल्छ? अहिले त नर्क हो नि। हेभेनको ढोका कसले र कसरी खोल्नुहुन्छ? यो तिमी बच्चाहरूले नै बुझेका छौ। तिमीलाई सदा खुसी हुन्छ। स्वर्ग जाने मार्ग तिमीलाई थाहा छ। मेला प्रदर्शनीद्वारा तिमीले यो देखाउँदछौ। मानिसहरू स्वर्गको गेटमा कसरी जान सक्छन्? चित्र त तिमीले धेरै बनाएका छौ। बाबुले सोध्नुहुन्छ, यी सबै चित्रहरूमा कुन चाहिँ चित्र यस्तो छ जसबाट हामीले कसैलाई पनि स्वर्ग जाने मार्ग यो हो भनी सम्झाउन सक्छौँ? बाबुले बच्चाहरूलाई सोध्नुभयो, चित्रहरूमध्येबाट कुन यस्तो चित्र छ जसमा हैन सबै मानिसहरूलाई यो स्वर्ग जाने गेट हो है भनेर हामीले सम्झाउन सक्छौँ। हैन, गोलाको चित्रद्वारा स्वर्ग जाने गेट सिद्ध हुन्छ, यो नै ठिक छ। माथि एकतर्फ नर्कको गेट छ, अर्कोतर्फ स्वर्गको गेट छ, बिल्कुल स्पष्ट छ। यहाँबाट सबै आत्माहरू शान्तिधाम दौडिन्छन्, फेरि स्वर्गमा आउँछन्। यो गेट हो। सारा चक्रलाई पनि गेट भनिँदैन। माथि जहाँ सङ्गम देखाइएको छ त्यो हो पुरा गेट, जसबाट आत्माहरू निस्किन्छन्, फेरि नयाँ दुनियाँमा आउँदछन्। बाँकी सबै शान्तिधाममा रहन्छन्। सुईले देखाउँदछ यो नर्क हो, यो स्वर्ग हो। हैन, सृष्टि चक्रको चित्रमा हैन घडीको चित्र छ नि, सुई छ जसले समयको इसारा गर्दछ। यति समय कलियुग या नरक, यति समय सतयुग, त्रेतायुग, द्वापरयुग, कलियुग भनेर हैन सुईले देखाएको छ। यो सबैभन्दा राम्रो फर्स्ट क्लास सम्झाउने चित्र हो। बिल्कुल स्पष्ट छ, गेट वे टु हेभेन। यो बुद्धिले बुझ्नुपर्ने कुरा हो नि। अनेक धर्मको विनाश र एक धर्मको स्थापना भइरहेको छ। हैन, जसरी भक्तिको समयमा पनि हैन स्वर्ग जाने बाटो न ढुङ्गा न माटो भनेर धेरै भजन कीर्तन गायौँ। अब शिव बाबा भन्नुहुन्छ सबै मनुष्यहरूलाई स्वर्ग जानेको बाटो, स्वर्गको गेट तिमीले स्पष्ट गरेर बुझाऊ। अनेक धर्मको विनाश र एक धर्म, एक सत्य आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ। विनाशको कार्य प्रत्यक्ष छ, स्थापनाको कार्य गुप्त छ। हैन, तिमीलाई थाहा छ हामी सुखधाममा जान्छौँ, बाँकी सबै शान्तिधाममा जान्छन्। गेट त धेरै क्लियर छ। यो गोला नै मुख्य चित्र हो। यसमा नर्कको द्वार, स्वर्गको द्वार बिल्कुल क्लियर छ। स्वर्गको द्वारमा जो कल्प पहिला गएका थिए उनीहरू नै जान्छन्, बाँकी सबै शान्तिको द्वारमा जान्छन्। नर्कको द्वार बन्द भएर शान्ति र सुखको द्वार खुल्छ। सबैभन्दा फर्स्ट क्लास चित्र यो हो। बाबुले सदैव भन्नुहुन्छ त्रिमूर्ति र यो चक्रका चित्र फर्स्ट क्लास चित्र हुन्। बाबा भन्नुहुन्छ त्रिमूर्तिको चित्र र सृष्टि चक्रको चित्र यी धेरै फर्स्ट क्लास चित्र हुन्। जो आए पनि पहिला उनलाई यी चित्रमा स्वर्ग जाने मार्ग यो हो भनी देखाऊ। यो नर्क, यो स्वर्ग। नर्कको अब विनाश हुन्छ, मुक्तिको गेट खुल्छ। यस समयमा हामी स्वर्गमा जान्छौँ, बाँकी सबै शान्तिधाम जान्छन्। कति सहज छ। स्वर्गद्वार सबै त जाँदैनन्, त्यहाँ त यी देवी देवताहरूको नै राज्य थियो। तिम्रो बुद्धिमा छ स्वर्गद्वारमा जानको लागि अहिले हामी लायक बनिरहेका छौँ। अब सत्ययुग स्थापन त हुँदैछ गुप्त तरिकाले, तर सत्ययुगमा गएर जन्म लिनको लागि योग्यता त चाहियो, त्यसको लागि लायक त बन्नु छ हैन। जति लेख्छौ पढ्छौ त्यति नवाब हुन्छौ। जति तिमी ज्ञानमा, योगमा, धारणामा, सेवामा हैन ध्यान दिन्छौ, जति लेख्छौ पढ्छौ, बाबालाई याद गर्छौ, त्यति तिमी महान बन्दछौ, नवाब बन्दछौ। खेल्छौ डुल्छौ भने बिग्रिन्छौ। जसरी हैन विद्यालयमा पढ्ने विद्यार्थीहरूले पढाइमा ध्यान दिएनन्, खेल्ने कुद्नेमा मात्र ध्यान दिए भने बिग्रिन्छन् नि, फेल हुन्छन् नि।
त्यस्तै हामी बच्चाहरू अब ती साना साना विद्यार्थी जस्तै खेल्न त नखेलौँला, तर मन बुद्धि भड्किरहेको छ, छैन त? शरीर वृद्ध भएको बच्चाहरूलाई शरीर नै खेल्न कुद्न त दौडिन्न, तर मन बुद्धि त दौडिरहेछ नि, छ कि छैन? त्यसैले बाबा भन्नुभयो तिमी केवल बाहिरी संसारका कुराहरूमा दौडिरह्यौ हैन, बाहिरी संसारका कुराहरूबाटै तिम्रो मन बुद्धि अल्झिरह्यौ, त्यहीँ रमाइरह्यौ भने ज्ञान योगमा, धारणामा, सेवामा ध्यान भएन भने तिमी कसरी बन्दछौ त भन्नुहुन्छ बाबा। सबैभन्दा राम्रो चित्र यो सृष्टि चक्रको छ, बुद्धिले बुझ्न सक्छौ। एकचोटि चित्रलाई हेरेपछि फेरि बुद्धिले काम लिन सकिन्छ। तिमी बच्चाहरूलाई सारा दिन यो ख्याल चल्नुपर्छ, कुन चाहिँ चित्र मुख्य हो जसबाट हामीले राम्रोसँग सम्झाउन सक्छौँ। गेट वे टु हेभेन, यो अङ्ग्रेजी शब्द धेरै राम्रो छ। अहिले त अनेक भाषाहरू छन्। हिन्दी शब्द हिन्दुस्तानबाट निस्केको हो। हिन्दुस्तान अक्षर कुनै ठिक छैन। यसको असली नाम त भारत नै हो, भारतखण्ड भन्दछन् हैन। त्यसैले शास्त्रमा के लेखेछ त? भारतखण्ड अविनाशी भूमि भनेछ नि। गल्लीहरूको नाम पो परिवर्तन हुन्छ, खण्डको नाम कहाँ परिवर्तन हुन्छ र? महाभारत शब्द छ नि, सबैमा भारतवर्ष नै याद आउँछ, गाउँछन् पनि भारतवर्ष हाम्रो स्थान हो। हिन्दू धर्म भन्नाले भाषा पनि हिन्दी बनाएका छन्, यो बेठिक छ। सत्ययुगमा सत्य नै सत्य थियो। सत्य पहिरिनु, सत्य खानु, सत्य बोल्नु, यहाँ सबै झुटो भएको छ। त्यसैले यो गेट वे टु हेभेन भनाइ धेरै राम्रो छ। आउनुहोस्, हामी तपाईँलाई स्वर्ग जाने मार्ग बताउँछौँ। कति भाषाहरू भएका छन्। बाबाले तिमी बच्चाहरूलाई सद्गतिको श्रेष्ठ मत दिनुहुन्छ। श्री बाबाले हामी बच्चाहरूलाई आत्मालाई कसरी सद्गतिको स्थानमा पुर्याउन सकिन्छ, आत्मा सबै कर्मका बन्धनबाट कसरी मुक्त हुन्छ, त्यसको श्रीमत दिनुहुन्छ। बाबाको मतको लागि गाइन्छ, उनको गतमत न्यारी। तिमी बच्चाहरूलाई कति सहज मत दिनुहुन्छ। तिमी बच्चाहरू भगवानको श्रीमतमा नै चल्नुपर्छ। डाक्टरको मतमा डाक्टर बनिन्छ, भगवानको मतले भगवान भगवती बन्नुपर्ने हुन्छ। छ पनि भगवान वाच। त्यसैले बाबाले भन्नुभएको थियो, पहिला यो त सिद्ध गर, भगवान कसलाई भनिन्छ। सबसे पहिला यो सिद्ध गर कि भगवान को हुनुहुन्छ, किनकि संसारमा भगवान धेरै भइसके। आज त मानिसले पनि आफूलाई भगवान हो भने हैन। स्वर्गका मालिक अवश्य पनि भगवान भगवती नै ठहरिए। ब्रह्ममा त केही पनि छैन। स्वर्ग पनि यहाँ, नर्क पनि यहाँ नै हुन्छ। स्वर्ग नर्क दुवै बिल्कुल अलग छन्। मानिसहरूको बुद्धि बिल्कुल तमोप्रधान भएको छ, केही पनि बुझ्दैनन्। सतयुगको अवधि लाखौं वर्ष भनिदिएका छन्। कलियुगको अवधि भन्दछन् 40,000 वर्ष अझै बाँकी छ। बिल्कुलै घोर अन्धकारमा छन् हैन। भक्त आत्माहरूले के बुझे, अझै पनि कलियुग 40,000 वर्ष रहन्छ। भगवान भन्नुभयो, समयलाई नजान्नको कारण संसारभरि मनुष्य आत्मा अज्ञानताको घोर अन्धकारमा छन्। 5000 वर्षमा हैन 4 युग पुरा हुन्छ भन्नुहुन्छ श्री बाबा। तर शास्त्रमा के छ त हैन, लाखौं वर्ष भनिदिए। कलियुगकै अझै 40,000 वर्ष बाँकी छ भनिदिए हैन। पढ्नेवाला पनि सुन्नेवाला पनि हो, कति पुस्ता चल्छ चल्छ, अझै कति लामो समय छ, अहिले कहाँ भगवान आउनुहुन्छ र भनेर अज्ञानताको अन्धकारमा छन्। अब त केही समयपछि युग परिवर्तन हुँदैछ भन्नुहुन्छ श्री बाबा। अब परिवर्तनका लक्षणहरू त देखिरहेका छन् हैन। युद्ध जताततै, झैझगडा, प्रकृति पनि तमोप्रधान, मानिस आत्मा सबैभन्दा धेरै तमोप्रधान, कति धेरै दुःख, अशान्ति, चिन्ता छैन त।
अब यस्तो संसार कतिसम्म चल्छ त भन्नुहुन्छ बाबा। अहिले तिमी बच्चाहरूलाई थाहा छ, बाबाले हामीलाई स्वर्गमा लैजानको लागि यस्तो गुणवान बनाउनुहुन्छ। मुख्य फिक्र नै यो राख्नु छ, म सतोप्रधान कसरी बनु। अवश्य बाबा भन्नुहुन्छ समयअनुसार अन्य सबै चिन्ताहरू छोडिदेऊ, बस एउटा चिन्ता राख, फिक्र राख, म सतोप्रधान कसरी बनु। जब हामी सतोप्रधान बन्नको लागि अगाडि बढ्दछौँ तब झन् धेरै मन बुद्धिमा आकर्षणहरू बढ्छ, संसारको खिचाव हुन्छ। हामीले आफ्नो मन बुद्धिलाई भगवान्सँग लगाउन खोजेपछि संसारका झन् साना साना कुराहरूले पनि खिच्न थाल्छ आफ्नो तर्फ, खिच्दैन त? झन् धेरै अभिमान आउने। शिव बाबाको बच्चाहरूमा हेर्नु त झन् धेरै अभिमान, झन् धेरै ईर्ष्या, द्वेष, नफरत, व्यर्थ विचार, सबसे धेरै व्यर्थ विचार आउँछ। सबैलाई आउँछ, सबैको लागि बाटो एउटै हो। जो आउँछ त्यसलाई जित्दै विजयी हुँदै अगाडि जानुपर्छ, हैन? यो बाटो यस्तो हो, यो स्वर्ग जाने बाटो हो। यो बाटोमा हिँड्न खोज्दाखेरि के हुन्छ त? धेरै धेरै मायावी रूपहरू आएर हामीलाई सताउँछ। आखिरीमा केही पनि हुँदैन। बाबाले भन्नुहुन्छ नि पेपर टाइगर, केही पनि होइन, कुरा मात्र हो, तर त्यसैले कति धेरै विचलित बनाइदिन्छ, होइन त? खास ठुलो केही हुँदैन, तर मनमा ठुलो घाउ लाग्छ। त्यसैले बाबा भन्नुहुन्छ अब तिमीले एउटा कुरा ध्यान देऊ कि म आत्मा सम्पूर्ण सतोप्रधान कसरी बनु। बस आफ्नो लक्ष्यलाई निर्धारित गर। जसरी अर्जुनलाई देखाउँछ नि, हैन? अर्जुनले तल तलाउमा हेरेर माथि घुम्दै गरेको माछाको आँखाको नानीमा बाण लगाउनु थियो, निशाना बनाउनु थियो। सबै फेल भए, एक अर्जुन मात्रै पास हुनुभयो। त्यो एकाग्रताको शक्ति भनेर देखाए नि। तल हेरेर माथि घुमिरहेको माछाको आँखाको नानीमा निशाना हो। त्यस्तै हामीले पनि आफ्नो मन र बुद्धिलाई यो पुरै संसारलाई देखेर पनि, यो संसारका सबै कुरा सुनेर पनि, यहीँ रहेर पनि, सम्बन्धको बिचमा व्यवहार गरेर पनि मनको एकाग्रता शिव बाबा ज्योति स्वरूप परमधाम निवासी जो अति सूक्ष्म हुनुहुन्छ, अति शक्तिशाली हुनुहुन्छ, उहाँसँग जुटोस्, यो निशा नलागोस्, यो ख्याल हुनु पर्यो। यही एउटा लक्ष्य राख, यही एउटा चिन्ता राख कि म कसरी सत्प्रधान बन्नु। बाबाले बताउनु भएको छ म एकलाई याद गर, हिँड्दा डुल्दा कामकाज गर्दा बुद्धिमा यो याद रहोस्। प्रियतमा प्रियतमले पनि कर्म त गर्छन् नि, भक्तिमा पनि कर्म त गर्छन् नि, बुद्धिमा उनको याद हुन्छ, याद गर्नको लागि माला जप्दछन्। बाबाले पनि घरिघरि भन्नुहुन्छ मलाई याद गर। शिव बाबाले हामीलाई घरिघरि हरेक दिन एउटै मुरलीमा धेरै पटक बच्चे मलाई याद गर, बच्चे मलाई याद गर भन्नुको अर्थ धेरै गहिरो छ। किनकि भगवानको याद बाहेक अन्य सबै कुराहरूले हाम्रो मनलाई विचलित गरिदिन्छ, दौडाइदिन्छ। सर्वव्यापी भन्यौ भने फेरि याद कसको गर्छौ? अब भगवान सबैभित्र हुनुहुन्छ भन्दै बस्यौ भने तिमीले कसलाई सम्झिन्छौ त? हैन? बाबाले सम्झाउनुहुन्छ तिमी कति नास्तिक बनेका छौ, पितालाई नै चिन्दैनौ, भन्छौ पनि ओ गड फादर, तर उहाँ को हुनुहुन्छ यो अलिकति पनि थाहा छैन। आत्माले भन्दछ ओ गड फादर, तर आत्मा के हो? आत्मा अलग छ उहाँलाई, तर आत्मा के हो? आत्मा अलग छ, उहाँलाई भनिन्छ परमात्मा अर्थात् सुप्रिम, उच्चभन्दा उच्च सुप्रिम सोल परमात्मा। एकजनालाई पनि आफ्नो आत्माको ज्ञान छैन। म आत्मा हुँ, यो शरीर हो। दुई चिज त छन् नि, यो शरीर पाँच तत्त्वले बनेको छ, आत्मा त अविनाशी एक बिन्दु हो।
त्यो कुन चिजले बन्दछ? यति सानो बिन्दु छ। साधु सन्त आदि कसैलाई पनि थाहा छैन। यिनले त धेरै गुरु बनाए, तर कसैले यो सुनाएनन् आत्मा के हो, परमपिता परमात्मा के हुनुहुन्छ। यस्तो होइन केवल परमात्मालाई चिनेका छैनन्, आत्मालाई पनि चिनेका छैनन्, हैन। व्याख्या त धेरै छ शास्त्रहरूमा आत्माको विषयमा, भगवानको विषयमा, तर भगवान आफै भन्नुहुन्छ मनुष्यहरूले आफ्नै आत्मालाई यथार्थमा अनुभव गरेका छैनन्, चिनेका छैनन्। जब आत्मालाई नै सही तरिकाले अनुभव गर्न सके छैन भने उसले भगवानलाई झन अनुभव गर्न कसरी सकोस्? आत्मालाई चिनेको भए त परमात्मालाई पनि तुरुन्तै चिन्ने थिए। बच्चाले आफूलाई चिन्यो तर पितालाई चिनेन भने कसरी चल्न सक्छ? तिमीले त अहिले बुझेका छौ आत्मा के हो, कहाँ रहन्छ। डाक्टरहरूलाई पनि थाहा छ यो सूक्ष्म छ, यी आँखाले देखिँदैन, फेरि सिसामा बन्द गरेर कसरी देख्न सकिन्छ? दुनियाँमा तिम्रो जस्तो ज्ञान अरू कसैलाई छैन। तिमीलाई थाहा छ आत्मा बिन्दु हो, परमात्मा पनि बिन्दु हुनुहुन्छ। बाँकी हामी आत्माहरू पतितबाट पावन, पावनबाट पतित बन्दछौँ। त्यहाँ त पतित आत्मा रहँदैनन्, त्यहाँबाट सबै पावन आउँदछन्, फेरि पतित बन्दछन्, फेरि बाबा आएर पावन बनाउनुहुन्छ। यो धेरै सहज भन्दा सहज कुरा छ। तिमीले बुझेका छौ हाम्रो आत्मा 84 को चक्कर लगाएर अब तमो प्रधान बनेको छ। हामीले नै 84 जन्म लिन्छौँ, हैन। हामी आत्माले धेरै पटक जन्म मृत्यु जन्म मृत्यु गर्दा आत्माको शक्ति घट्यो। जति हामी प्रयोग गर्यौँ त्यति ऊर्जा घट्यो, किनकि रिचार्ज गरेनौँ। जसरी मोबाइलको ब्याट्री हामीले चार्ज गर्यौँ अनि प्रयोग गर्यौँ, बिस्तारै घट्छ नि, फेरि चार्ज भएन भने मोबाइल नै बन्द हुन्छ त। ब्याट्री चार्ज भएन भने मोबाइलले काम गर्न सक्दैन नि। त्यस्तै हामी आत्मा पनि सतयुगदेखि बिस्तारै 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 शक्ति घट्दै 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 जाँदा कलियुगको अन्तसम्म आएर त रेखा मात्र बाँकी रह्यो, त्यति सबै घट्यो। अब त्यसलाई बढाउनको लागि मेहनत गर्नु छ, हैन। 84 जन्म लिँदा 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 शरीर लियो, खेल खेल्यो, छोड्यो, गर्दा गर्दा आत्मा तमो प्रधान बन्यो। एकको मात्र कुरा छैन, अब एकजनाको कुरा होइन, सबैको, हैन। यो संसारमा खेल खेल्ने हामी सबै आत्माहरूको शक्ति प्रयोग गर्दै जाँदा गर्दै जाँदा घट्यो। अब फेरि बढाउनको लागि स्रोतसँग जोडिया। अब ज्ञानको स्रोत, शान्तिको स्रोत, शक्तिको स्रोत एक निराकार शिव बाबा हुनुहुन्छ, उहाँसँग तिमी जुट। बाबा भन्नुहुन्छ मैले सम्झाउँछु यिनलाई, तिमीले पनि सुन्छौ। मैले यिनमा प्रवेश गरेको छु, यिनलाई सुनाउँछु, तिमीले पनि सुन्छौ। यो रथ हो। त्यसैले बाबाले सम्झाउनु भएको छ, नाम राख्नुपर्छ गेट वे टु हेभेन। तर यसमा पनि सम्झाउनु पर्छ, सतयुगमा जुन देवी देवता धर्म थियो त्यो अब प्राय लोप भएको छ, कसैलाई थाहा छैन। क्रिस्चियन पनि पहिला सतप्रधान थिए, फेरि पुनर्जन्म लिँदै लिँदै तमो प्रधान बन्दछन्। वृक्ष पनि पुरानो अवश्य हुन्छ। यो विविध धर्महरूको वृक्ष हो। धेरै धर्मले बनेको यो कल्प वृक्ष हो, हैन। यहाँ रहने आत्माहरूको आफ्नो आफ्नो अभिनय छ, आफ्नो आफ्नो भूमिका छ, हैन। वृक्षको हिसाबले अरू सबै धर्मका पनि आउँदछन्। यो ड्रामा बनी बनाउँछ। त्यसैले जसले यथार्थमा ज्ञान बुझ्यो उसलाई अलग अलग धर्मको वृक्षमा कुनै पनि भेदभावको दृष्टि हुँदैन, उसको दृष्टि समभावको हुन्छ। उसले भित्रबाट मान्दछ यो संसार एक नाटक हो, यस संसार नाटकमा अलग अलग धर्मको खेल छ, अभिनय छ, हैन। समय पुरा भएपछि सबै आत्मालाई परमधाम फर्किनु छ, फेरि आफ्नो आफ्नो नम्बर अनुसार खेल खेल्न आउनु छ। यो ड्रामा बनी बनाउँछ। कसैलाई सतयुगमा आउने पालो त्यसै कहाँ मिल्छ र? मिल्दैन। यो त अनादि खेल बनेको छ। अब सतयुगबाट खेल्न को आत्मा आउने, हैन, त्रेताबाट खेल्न को आउने, द्वापरबाट खेल्न को आउने, कलियुगमा खेल्न को आउने, यो त पहिले फिक्स छ। केवल हामीले त रिभाइज गर्ने मात्रै हो, रिपिट गर्ने मात्रै हो। त्यसैले बाबा भन्नुभयो यो बनी बनाऊ नाटक पहिल्यैबाट बनिसकेको छ हैन। सतयुगमा एउटै आदि सनातन प्राचीन देवी देवता धर्म थियो। अब तिमी बच्चाहरूको बुद्धिमा छ हामी स्वर्गमा गइरहेका छौँ। आत्माले भन्दछ हामी तमो प्रधान छौँ, त्यसैले घर कसरी जान सक्छौँ, स्वर्गमा कसरी जान सक्छौँ? त्यसको लागि सतो प्रधान बन्ने युक्ति पनि बाबाले बताउनु भएको छ। बाबा भन्नुहुन्छ मलाई नै पतित पावन भन्दछन्, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। भगवानुवाच लेखिएको छ। यो पनि सबैले भन्दछन् क्राइस्ट भन्दा यति वर्ष पहिला भारतवर्ष स्वर्ग थियो, तर कसरी बन्यो फेरि कहाँ गयो यो कसैले जान्दैन। तिमीले त राम्रोसँग जानेका छौ, पहिला यी सबै कुरा कहाँ जानेका थियौ र? दुनियाँमा यो पनि कसैलाई थाहा छैन, आत्मा नै असल र खराब भन्दछ हैन। अब साधु सन्तहरूले त आत्मालाई निर्लेप भनेर भनिदिनु भयो हैन, तर भगवान भन्नुहुन्छ कर्म इन्द्रियहरूलाई प्रयोग गरेर कर्म गर्ने पनि आत्मा नै हो र कर्म इन्द्रियको द्वारा जो कर्म भयो त्यसको असर पनि आत्मालाई नै पर्छ। आत्माले कर्म गर्छ, गरेको कर्म आत्मामा नै भरिन्छ। शरीर त बाहिरको साधन मात्रै हो। आत्माले शरीर छोडिदियो भने शरीर त जड हुन्छ, हलचल पनि हुँदैन, बोल्दैन, अनुभव पनि गर्दैन, सुन्दैन, देख्दैन, उठ्ने हिँड्ने केही गर्छ त? केही पनि गर्दैन, जड हुन्छ, तुरुन्त बिग्रिन थालिहाल्छ। सबै कर्म इन्द्रियहरू ज्ञानेन्द्रियहरू कर्म गर्न छोडिदिन्छन्, तुरुन्त बिग्रिन सुरु भइहाल्छ, सड्न सुरु हुन्छ। त्यसैले यो शरीर त केवल साधन मात्र हो, जड चिज हो, चेतन आत्मा हो। त्यसैले कर्म पनि आत्माले नै गर्छ शरीरको माध्यमबाट हैन, र गरेको कर्म पनि पुरा आत्मामा नै भरिन्छ। सबै आत्माहरू बच्चा हुन्, बाबालाई याद गर्छन्। बाबा सबैका प्रियतम हुनुहुन्छ, सबै प्रियतमा हुन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ उहाँ प्रियतम आउनुभएको छ। प्रियतम अनि प्रिय हुनुहुन्छ, प्रियतम अति प्रिय हुनुहुन्छ, नत्र सबैले उहाँलाई किन याद गर्थे? यस्तो कुनै पनि मानिस छैन होला जसको मुखबाट परमात्माको नाम ननिस्कियोस्। केवल चिनेका छैनन्। धर्म अलग अलग छन्, तर हैन भगवानलाई याद नगर्ने मानिस थोरै मात्रै होलान्। हैन, अलग अलग धर्म अनुसार आफ्नो आफ्नो तरिका अनुसार भगवानलाई याद गर्छन्। यति हो कि चिनेका छैनन्, सम्झना छ, परिचय छैन। त्यो यथार्थ परिचय नभएको हुनाले सम्झना पनि भ्रमित भयो, यथार्थ भएन। तिमीलाई थाहा छ आत्मा अशरीरी छ, आत्माहरूको पनि पूजा हुन्छ नि। हामी जो पहिला पूज्य थियौँ फेरि आफ्नै आत्मालाई पुज्न थाल्यौँ। पहिलाको जन्ममा ब्राह्मण कुलमा जन्म लिएको हुन सक्छ। श्रीनाथलाई भोग लाग्छ, खाना त पुजारीहरूले खान्छन्। यो सबै भक्ति मार्ग। भगवानको नाममा हामी भोग लगाउँछौँ, चढाउँछौँ प्रसाद। खाने बेलामा कसले खान्छौँ? हामीले खान्छौँ। अब शिव बाबालाई भोग लगाउन छुट्याइएको पनि शिव बाबाले खानुहुन्छ त? खानुहुन्छ? खानुहुन्न। खाने बेलामा हामीले खान्छौँ नि। शिव बाबा त अभोक्ता हुनुहुन्छ, उहाँलाई हैन खानाको आवश्यकतै छैन। केवल हामीले उहाँलाई सम्मान गर्छौँ, भोग लगाउँछौँ हैन। यो संसारको रचयिता हजुरले पहिला स्वीकार गर्नुहोस्, यो भोगमा यो खानामा शक्ति भरिदिनुहोस् भनेर शुद्ध भावले हामीले शिव बाबालाई सम्मान गर्छौँ। तर खाने चिज खाने त शरीरले हो, मानिसहरूले हो। तिमी बच्चाहरूले सम्झाउनु छ, स्वर्गको ढोका खोल्नेवाला बाबा हुनुहुन्छ, तर कसरी खोल्ने, कसरी सम्झाउने? भगवानुवाच छ भने अवश्य पनि शरीरद्वारा उवाच होला नि।
आत्माले नै शरीरद्वारा बोल्छ, सुन्छ। आत्माले शरीरको द्वारा बोल्न नि बोल्छ, सुन्न नि सुन्छ, देख्छ। तर यो देख्ने, बोल्ने, सुन्ने तीनवटा ढोकालाई सम्हाल भन्नुहुन्छ बाबा, हो कि नै? देख्ने ढोकाले गलत देखिदियो, यो झ्याल छन् नि, हैन? यो तीनवटा द्वारहरू यसलाई राम्रोसँग सम्हाल। गर्ने त आत्माले हो, तर शरीर त बाहिरको हैन माध्यम मात्र हो। यो कुरा बाबुले विस्तारमा बताउनुहुन्छ। बीज र वृक्ष छ, तिमी बच्चाहरूलाई थाहा छ यो नयाँ वृक्ष हो, बिस्तारै बिस्तारै फेरि वृद्धि हुँदै जान्छ। तिम्रो यो नयाँ वृक्षलाई पनि धेरै किरा लाग्छन्, किनकि यो नयाँ वृक्ष धेरै मिठो छ। शिव बाबा भन्नुहुन्छ यो ब्राह्मण परिवार पनि एउटा वृक्ष हो, यो कलिलो वृक्ष, भर्खरै हुर्किँदै गरेको नयाँ मुना। जसरी हामी कुनै बिउ जमिनमा रोप्छौँ, उम्रिन्छ, अब हुर्किँदै गर्दा त्यहाँका हरेक पातहरू कति कलिला हुन्छन्, डाँठ पनि कलिलो हुन्छ, नयाँ बिरुवा कलिलो हुन्छ नि। अनि त्यो कलिलो बिरुवालाई किराले छिटै खाइदिन्छ, हो कि नै? त्यस्तै यहाँ पनि शिवबाबुले हामीलाई ब्राह्मण जन्म दिनुभयो, हामी शिवबाबाको बन्यौँ, तर विकारहरूले, यो कलियुगी संसारको भाइब्रेसनले धेरै आफ्नोतर्फ खिचेको हुन्छ, किरा लाग्छ अर्थात् खिचाव हुन्छ। मिठो वृक्षलाई नै किरा आदि केही न केही लाग्छन्, फेरि दबाई हालिन्छ। बाबाले पनि मनमना भवको दबाई धेरै राम्रो दिनुभयो। त्यो कलिलो बिरुवालाई जोगाउनको लागि कति दबाईहरू राख्नुपर्छ, त्यस्तै बाबा भन्नुभयो तिमीले आफूलाई जोगाउनको लागि, यो ब्राह्मण जन्मलाई सुरक्षित राख्नको लागि, भगवानको बनिरहनको लागि आफूलाई ध्यान देऊ र शिव बाबालाई याद गर। मनमना भव नभएमा किराले खाइदिन्छ। शिव बाबाको याद छैन भने विकारले, किरा अर्थात् विकारले आफ्नोतिर खिचेर लैजान्छ, हाम्रो मन र बुद्धिलाई भड्काइदिन्छ। भड्किन्छ कि नै? कहाँ कहाँ दौडिन्छ, दौडिएपछि थाक्छ, थाकेपछि मुरली सुन्दा पनि निदाउँछ। योग गर्न बस्यो, अब मन बुद्धि त दौडी दौडी थाकेछ होइन त। बाबालाई याद गर्न बसेपछि एकैछिन शान्तिको अनुभव हुन लाग्यो अनि निन्द्रा लाग्यो। कसैको त यति दौडिन्छ कि अडी नै मान्दैन। त्यसैले बाबाले भन्नुभयो यदि तिमीले शिव बाबालाई याद गर्नमा ध्यान दिएनौ, हैन, मनमना भवमा रहेनौ, तिमीलाई संसारका धेरै विकृतिहरूले, हैन, आत्मामा रहेको विकारले, संसारमा रहेका विकारले, अशुद्धिहरूले, हैन, तिमीलाई आफ्नोतर्फ खिचेर खाइदिन्छ। किरा लाग्छ भने खाइदिन्छ। किरा लागेको चिज के काममा आउँछ? अब किरा लाग्यो कुनै चिज, फल फल्यो तर त्यो फलभित्र किरा छ भने कसैले खान्छ? खान्छ त। अब हामीले खाना बनायौँ, बनाएको खानामा किरा देखियो भने कसैले खान्छ? खाँदैन, त्यो कामै भएन। त्यस्तै तिमी पनि भगवानको बच्चा त बन्यौ, तर भित्रभित्र के छ? अशुद्धि नै अशुद्धि, विकार नै विकार छ भने काम लाग्यो? ल विचार गर्न, किरा लाग्छ कि नै भित्र? छैन। अब औषधि हाल्नु परेन त? त्यो औषधि भनेको के हो? शिव बाबाको याद हैन। बाबाको याद बिना हामी आत्मा शुद्ध हुन सक्दैनौँ। अलिअलि शुद्ध हुन खोज्यो अनि बाबाको याद छुट्यो भने फेरि त्यो सानो सानो किरा ठुला हुन्छन्, सानो सानो विकार झन् ठुलो ठुलो हुँदै मौलाउँदै मौलाउँदै जान्छ। सधैँ आफूलाई ध्यान दिनुपर्ने यो बाटो नै यस्तै हो। यो स्वर्ग जाने बाटो कस्तो छ त? सधैँ सधैँ हर समय आफूले आफैलाई ध्यान दिनुपर्ने यो बाटो हो। मनलाई, बुद्धिलाई, आफ्ना आदतहरूलाई, आफ्ना कर्महरूलाई आफैले ध्यान दिएर शिव बाबुको याद गर्दै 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 अगाडि बढ्दै बढ्दै जाने हो। यदि त्यस्तो गर्न सकिएन भने बिचमा किरा लाग्छ अनि कामै लाग्दैन, त्यसलाई त फालिन्छ। कहाँ उच्च पद कहाँ निच्च पद, फरक त हुन्छ नि। प्यारा बच्चाहरूलाई सम्झाइरहनुहुन्छ, धेरै मिठो बन, कसैसँग पनि मतभेदमा नआऊ, मिलनसार बन, कसैसँग झैझगडा नगर, मतभेदमा नआऊ, मिठो बन, मिल भन्नुहुन्छ उहाँ। अब आफ्नो आफ्नो कुरा हुन्छ, को कोसँग मिल्ने, सबैको आफ्नो आफ्नै विचार हुन्छ, आफ्नो आफ्नै मान्यता हुन्छ, आफ्नो आफ्नै निर्णय हुन्छ। मिल्न सजिलो छ त? छैन, मिल्न गाह्रो छ हैन। झगडा गर्न सजिलो छ, मिल्न गाह्रो छ। तर बाबा के गर्नुहुन्छ? मिलनसार बन। त्यहाँ बाघ र बाख्रा पनि मिलेर रहन्छन्। स्वर्गको व्याख्या कस्तो छ त? त्यहाँ बाघ र बाख्राले नि एउटै तलाउमा पानी पिउँथे रे, दुधको नदी घिउको नदीहरू बग्थे अरे भन्ने व्याख्या छ कि छैन? अब बाघ र बाख्रा, बाघ त हिंसक प्राणी हो, बाख्रालाई देख्ने बित्तिकै त खाइहाल्छ, तर मिलेर बस्थे अरे हैन। त्यसको अर्थ त्यहाँ हर चिजमा शक्ति थियो, मिलनसार थिए, प्रकृति पनि शुद्ध थियो। हिंसक बाघ जस्तो प्राणी पनि, जनावर पनि अहिंसक थियो। यसको अर्थ बाघ पनि अहिंसक थियो भन्न खोज्यो। त्यसैले बच्चाहरू पनि मिलनसार बन्नुहुन्छ, तर कसैको तकदिरमा नै छैन भने उनीहरूले पुरुषार्थ पनि के गर्लान्, फेल हुन्छन्। टिचरले त पढाउँछन् तकदिर उच्च बनाउन, टिचरले पढाउन त सबैलाई पढाउँछन्, फरक पनि तिमीले देख्छौ। विद्यार्थीले क्लासमा जान्न सक्छन् को कुन विषयमा होसियार छ। यहाँ पनि यस्तै छ। स्थूल सेवाको पनि विषय त छ नि। जसरी भण्डारी छिन्, धेरैलाई सुख मिल्छ। बाबाको यज्ञमा स्थूल सेवा छ, वाचा सेवा छ हैन, मनसा सेवा छ। मनै मनले सबैलाई सकास दिने, आशीर्वाद दिने, शुभभावना दिने, पोजिटिभ भाइब्रेसन फैलाउने सेवा छ जो गुप्त छ। वाचा सेवा छ, बोलेर ज्ञान सुनाउने हैन, प्रदर्शनीमा कोर्स गराउने, प्रदर्शनी गराउने, भाषण गर्ने, बोलेर भगवानको सन्देश दिने, यो वाचा सेवा भयो। अर्को के छ त? कर्मणा सेवा छ, स्थूल सेवा भनिन्छ। खाना जसरी भोलि दादीलाई बाबाले सम्झिनु भयो, भोलि दादीले सधैँ सधैँ किचनमै रहेर हैन खाना बनाएर सबैलाई खुसी बनाउनुहुन्थ्यो। तर यति धेरै शिव बाबाको याद गर्नुहुन्थ्यो कि हैन हर कोही खुसी हुन्थे, सन्तुष्ट रहन्थे। कहिले कहिले भोलि दादीलाई शिव बाबाले हैन आऊ मसँग भेट्न आऊ, एकातर्फ बाबा मिलन चलिरहन्छ, अर्कोतर्फ किचनमा भण्डारामा खाना बन्ने व्यवस्था भइरहन्छ नि। दादीजी बाबा मिलनमा पनि, बाबासँग मिल्न पनि हैन, बाबा म हजुरलाई यहीँ धेरै याद गरेको छु भन्दै किचनमा खाना बनाउनुहुन्थ्यो। यति धेरै याद गर्नुहुन्थ्यो कि बाबाले यो अष्टरत्नमा आउने आत्मा हो भन्नुहुन्थ्यो हैन। त्यसैले भले तिमीले कर्मणा सेवा गरेछौ, फेरि पनि शिव बाबालाई यति धेरै याद गर कि डबल होस्, एउटा कर्मणा सेवा, अर्को बाबाको याद। यसले पनि धेरै नम्बर लिन सक्छ। सबैजना भाषण गर्ने व्यक्तिहरू नै ठुलो बन्न सक्छन् भन्नु छैन, छ? छैन। एकदम भित्रबाट शिव बाबालाई सच्चा दिलले हैन याद गर। कर्मणा सेवा गरे पनि बाबालाई भित्रभित्र एकदम सच्चा दिलले याद गरेछ भने ऊ अगाडि जान्छ। बुझ्नुभयो नि? त्यो यज्ञको कुनै पनि सेवा सानो ठुलो हुँदैन। चाहे हामी सफाइ गरौँ, चाहे हामी खाना बनाऊँ, चाहे अन्य कुनै स्थूल सेवा गरौँ हैन, चाहे धनले सेवा, चाहे तनले सेवा, चाहे मनले सेवा, चाहे वाचा सेवा, चाहे कर्मणा सेवा, यो होस् कि भित्र मनमा बाबाको प्रति सच्चा भाव होस्, विश्वास होस्, निस्वार्थ भावना हैन भनेर त्यसरी सेवा गर्दा जुन सेवा गरे पनि हामी नम्बर लिन सक्छौँ। कुनै पनि सेवालाई सानो नसोच भन्नुहुन्छ बाबाले। धेरैलाई सुख मिल्छ, कसैले कति याद गर्छन् यो त ठिक छ, यस विषयमा पनि नम्बर मिल्छ, तर पास विद अनर हुनको लागि केवल एक विषयमा मात्रै होइन, सबै विषयमा पुरा ध्यान दिनु छ। शिव बाबा भन्नुहुन्छ सबै विषय बराबर छन्, तिमी पुरा पास हुनको लागि सबै विषयमा ध्यान दिनु।
ज्ञान पनि हुनुपर्छ, चालचलन पनि यस्तो हुनुपर्छ, दैवी गुण पनि हुनुपर्छ। ध्यान दिनु राम्रो हो। भण्डारीको पासमा पनि कोही आउँछन् भने भनुन् मनमना भव। शिव बाबालाई याद गर्यौ भने विकर्म विनाश हुन्छ, तर तिमी स्वर्गको मालिक बन्छौ। बाबालाई याद गर्दै अरूलाई पनि परिचय दिँदै गरून्। ज्ञान र योग हुनुपर्छ, धेरै सहज छ। मुख्य कुरा नै यो छ, अन्धाहरूको लट्ठी बन्नु छ। प्रदर्शनीमा पनि कसैलाई लैजाऊ भन, हामी तपाईलाई स्वर्गको गेट देखाउँछौँ। यो नर्क हो, त्यो स्वर्ग हो। बाबा भन्नुहुन्छ मलाई याद गर, पवित्र बन्यौ भने तिमी पवित्र दुनियाँको मालिक बन्छौ। मन मना भव, हैन, भित्री शुद्धि गर। जति तिमी पवित्र रहन्छौ, शिव बाबालाई याद गर्छौ, त्यति उच्च बन्छौ। त्यसैले स्वर्ग जाने बाटोमा ढुङ्गा पनि थिएन रे, माटो पनि थिएन रे भनियो। त्यो भनेको मन र बुद्धिको बाटो रहेछ। जति हामीले मन र बुद्धिलाई शिव बाबामा लगाएर शुद्ध बनाउँछौँ, त्यति हामी अगाडि अगाडि बढ्यौँ। हुबहु तिमीलाई गीता सुनाउनुहुन्छ, त्यसैले बाबाले चित्र बनाउनु भएको छ। गीताका भगवान को हुनुहुन्छ? स्वर्गको गेट कसले खोल्नुहुन्छ? शिव बाबाले खोल्नुहुन्छ। श्रीकृष्णले त्यहाँबाट पार गर्छन्, श्रीकृष्णले त्यहाँबाट पार गर्छन्। त्यसैले फेरि नाम राखिदिएका छन् श्रीकृष्णको। मुख्य चित्र छन् नै दुईवटा, बाँकी त विस्तार हो। बच्चाहरू धेरै मिठो बन्नु छ, प्यारले कुरा गर्नुपर्छ। मनसा वाचा कर्मणा सबैलाई सुख दिनु छ। हेर, भण्डारीले सबैलाई खुसी पार्छिन्, त्यसैले उनको लागि सौगात पनि लिएर आउँछन्। बाबाले आज विशेष भोली दादीलाई सम्झिनु भयो, जसलाई बाबाले भण्डारी भन्नुहुन्थ्यो। उनले सबैलाई खुसी पार्छिन्, बाबाको याद दिलाउँछिन्, एकदम बाबाको यादमा रही रही यो बाबाको सेवा हो भन्दै भन्दै गर्छिन्। त्यसैले धेरै खुसी भएर उनको लागि छुट्टै सौगात पनि बच्चाहरूले ल्याउँछन् भन्नुभयो। हैन, हामीले दिमाग जित्नेतर्फ गयो भने त्यहाँ धेरै अशुद्धिको प्रवेशता हुन्छ। मानिसको दिमाग जित्ने हुन्छ नि, तर्कले बोलेर, हैन, त्यसरी नै यो ज्ञानमा दिल जित्नुपर्छ। दिल जित्यो भने सजिलो, दिमाग जित्नेलाई सजिलो हुँदैन, अप्ठ्यारो, हैन। दिल जित्यो भने सबै नजिक हुने भए भएन नि त। एकदम सच्चा दिल छ भने त्यो अरू व्यक्तिलाई पनि असर पर्ने भयो, छैन भने पर्ने भएन। त्यसैले एकदम सच्चा भावले सेवा गर अनि सबै खुसी हुन्छन् भन्नुहुन्छ बाबा। यो पनि विषय हो नि। आएर सौगात दिन्छन्, उनले भन्छन् मैले तपाईँबाट किन लिने, फेरि तपाईँको याद आउँछ। शिवबाबाको भण्डाराबाट मिल्यो भने मलाई शिवबाबाको याद हुन्छ। तर यज्ञको नियम फेरि के छ त, कोही व्यक्तिसँग पर्सनल सौगात नलिय, चिज नलिय, लियो भने त्यही व्यक्तिको याद आउँछ। बाबाले यज्ञमा जो पनि चिज कसैले ल्याएर दिन्छ भने पहिला यज्ञमा ल्याऊ, निमित्तलाई देऊ, अनि त्यसपछि बल्ल प्रयोग गर भनेर बाबाले नियम बनाइदिनु भयो। किनकि मन कोही व्यक्तिसँग नजुटोस्। सिधै प्रयोग गरे पनि फरक त पर्दैन, तर मनलाई फरक पर्छ, बाहिर फरक नपरे नि, हैन। मनले के भन्यो, यो फलाना ल्याइदिएको भनेन, अनि कसको याद आयो त्यो ल्याइदिनेको? शिवबाबाको याद आउनु पर्ने ठाउँमा मान्छेको याद आएपछि मिल्यो कि बिग्रियो? बिग्रियो। त्यही बाबाले तरिका रच्नुभयो, सिधै नलिय, हैन, पहिला यज्ञमा जम्मा गर अनि जसलाई जो आवश्यकता छ त्यही अनुसार प्रयोग गर। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, आफ्नो तकदिर उच्च बनाउनको लागि, आफ्नो तकदिर उच्च बनाउनको लागि आपसमा धेरै धेरै मिलनसार मिठो भएर रहनु छ।
आपसमा धेरै धेरै मिलनसार मिठो भएर रहनु छ। कहिले पनि मतभेदमा आउनु छैन। कहिले पनि मतभेदमा आउनु छैन। सबै विषयहरूमा पुरा ध्यान दिनु छ। सबै विषयहरूमा पुरा ध्यान दिनु छ। दोस्रो पोइन्टमा सद्गतिको लागि बाबाको जुन श्रेष्ठ मत मिलेको छ, सद्गतिको लागि बाबाको जुन श्रेष्ठ मत मिलेको छ त्यसमा चल्नु छ, त्यसमा चल्नु छ र सबैलाई श्रेष्ठ मत नै सुनाउनु छ, र सबैलाई श्रेष्ठ मत नै सुनाउनु छ। स्वर्गमा जाने मार्ग देखाउनु छ, स्वर्गमा जाने मार्ग देखाउनु छ। आजको वरदानमा हरेक आत्मालाई हिम्मत उल्लास दिलाउने, हरेक आत्मालाई हिम्मत उल्लास दिलाउने रहमदिल विश्व कल्याणकारी भव, रहमदिल विश्व कल्याणकारी भव। विस्तारमा छ, कहिले पनि ब्राह्मण परिवारमा कुनै कमजोर आत्मालाई तिमी कमजोर छौ यस्तो नभन्नु। तिमीहरू रहमदिल विश्व कल्याणकारी बच्चाहरूको मुखबाट सदैव हरेक आत्माप्रति शुभ बोली निस्किनुपर्छ। दिल सिकिस्त बनाउने होइन। चाहे कोही जति नै कमजोर होस् उसलाई इसारा वा शिक्षा पनि दिनु छ भने पहिला समर्थ बनाएर अनि शिक्षा देऊ। पहिले धरनीमाथि हिम्मत र उल्लासको हलो चलाऊ अनि बिउ रोप्यौ भने सहजै हरेक बिउको फल निस्किन्छ। यसबाट विश्व कल्याणको सेवा तीव्र हुन्छ। बाबा भन्नुभयो, ब्राह्मण परिवारमा कोही आत्मा कमजोर छ भने पहिला उसलाई हिम्मत दिलाऊ, हैन, पहिला उसलाई उत्साह दिलाऊ अनि उसको कमजोरी बल्ल त्यसपछि उसलाई सुधार्नको लागि रहम भावनाले यो आत्मा छिटो राम्रो होस् भन्ने शुद्ध भावनाले तिमीले केही इसारा देऊ, केही सम्झाऊ, तर पहिला उसलाई हिम्मत दिलाएर सम्झाऊ भन्नुहुन्छ। स्लोगनमा बाबाको आशीर्वाद लिँदै सदा भरपूरताको अनुभव गर। बाबाको आशीर्वाद लिँदै सदा भरपूरताको अनुभव गर। मुख्य सारमा थियो, मिठे बच्चे, तिम्रो यो नयाँ वृक्ष धेरै मिठो छ। यस मिठो वृक्षलाई नै किरा लाग्छ। किरालाई समाप्त पार्ने दबाई हो मनमना भव। हैन, मिठो कुरामा किरा लाग्छ, नुनिलोमा लाग्छ त? कहिले कहिले हामीले नुनमा किरा परेको देखेछौँ? देखेको छैन, लाग्दैन, हैन। अब बाबाले भन्न खोज्नु भएको यो ब्राह्मण परिवार एकदमै नयाँ हो, हैन, एकदम कलिलो वृक्ष जस्तै हो, जसमा धेरै कुराले असर गर्न सक्छ। त्यो सबैलाई ठिक गर्नको लागि बस बाबाको यादमा ध्यान देऊ। अच्छा, आज सद्गुरुबार